नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर जग्गाहरू देखाउनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। आज सस्तो मात्रै होइन है, राम्रो घर देखाउँदैछु है। एउटा हाउसिङभित्र रहेको यति राम्रो घर रहेको छ कि तपाईँहरू हेर्नुभयो भने ढुक्कले मन पार्नुहुन्छ। राम्रो मात्रै पनि छ, अर्को मूल्य पनि एकदमै मिलाएर पाउनुहुन्छ तपाईँहरूले। त्यो पनि म किन्छु खोजिदिनुहोस् न भन्दा पनि नपाउने ठाउँमा है त। अब यो हार्मोनी हाउसिङभित्र रहेको घर तपाईँहरूलाई यति राम्रो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको किमा रहेको घर यही नै हो, तपाईँले हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। अब तपाईँलाई वरिपरिको दृश्य सबै देखाउँदैछु। यो अगाडिको फेस रह्यो, हेर्न सक्नुहुन्छ यो बाटो है त, मजाको यो बाटो भन्नुहुन्छ कि तपाईँले के भन्नुहुन्छ होइन। आउने ठाउँ अगाडिपट्टि यो ठुलो स्पेस रहेको छ है त। यो त सर आउने यो बाटै भयो, यहाँनिर एकदमै स्पेस रहेको छ, डबल बाटोको स्पेस पाउनुहुन्छ तपाईँले। यहाँदेखि अब टक्क माथिसम्म हेर्नुहुन्छ, आहा, अनि यो अगाडिको फेस एकदमै राम्रो रहेको छ। यहाँनिर यो गेट पाउनुहुन्छ भने अब तपाईँले भित्रपट्टि हेर्न सक्नुहुन्छ, यति धेरै खुल्ला स्पेस, गाडी पार्किङ स्पेस रहेको छ भने यहाँ एउटा सटर पनि पाउनुहुन्छ तपाईँले। अब तपाईँलाई यो साइडदेखि गार्डनको स्पेस देखाउँदै वरिपरिको दृश्य देखाउँछ है। यो घर चारैतिर खुल्ला रहेको छ, त्यो हुँदा सबै कोठाहरू उज्यालो उज्यालो र ठुला ठुला पाइ नै हाल्नुहुन्छ। अब यो साइडमा हेर्न सक्नुहुन्छ मजाको यो गार्डन स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ फुलहरू होइन, गमलाहरू, मजाको ओपन स्पेस, आनन्द हरियाली लिन सक्नुहुन्छ तपाईँले। यहाँनिर एउटा सर्भेन्ट रुम रहेको छ होइन, यहाँनिर एउटा रुम बनाउनु भएको छ एक्स्ट्रा भने। अब यो साइडदेखि हेर्न सक्नुहुन्छ, यो साइडको भाग यति ठुलो यो गार्डन स्पेस तपाईँले हेरिसक्नुभयो। यहाँनिर मजाको हेर्न सक्नुहुन्छ, अझै पनि यति धेरै यो ठुलो स्पेस गार्डन स्पेस है। अब यहाँ पछाडिको भाग देखाउँछु तपाईँहरूलाई, पछाडिबाट वरिपरि घुमेर सर्लक्क फेरि भित्र रुमहरूको दृश्य देखाउनेछु। यो पछाडितिरको भाग भयो है त, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो पछाडिबाट पनि भित्र रुमहरूमा जाने ढोका त पाइ नै हाल्नुहुन्छ तपाईँहरूले भने। यहाँनिर यो खुल्ला स्पेस, मजाको स्पेस पाउनुहुन्छ तपाईँहरूले। ग्याप पनि अरू ठाउँ त पछाडि र साइडमा कति फुट, 3 फुट हुन्छ, यहाँ त 6 फुट रहेछ है, 6 फुटभन्दा अझ बढी छ। यो साइडमा पनि ग्याप होइन, यो स्पेस ठाउँ तपाईँले हेर्न सक्नुहुन्छ, जुनसुकै प्रयोजनको लागि युज गर्न सक्नुहुन्छ है त। सानोतिनो व्यवसाय बिजनेस चलाउँछु भन्दा यति धेरै वरिपरि खुल्ला स्पेस भएको हुँदा सानोतिनो होइन रेस्टुरेन्ट टाइपको चलाउँछु भन्दा पनि मिल्ने, किनकि यहाँनिर सटर रहेको छ, भित्री भागमा मजाको ओपन स्पेस पाउनुहुन्छ। अब तपाईँहरूलाई भित्र लगेर जानेछु, भित्रको दृश्यहरू देखाउनेछु है त। अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउनेछु है। यहाँनिर मजाले तलपट्टि पुरै हल टाइपको रुमहरू पाउनुहुन्छ, यो 3वटा रुम बराबरको एउटै बनाउनु भएको छ, खुल्ला स्पेस पाउनुहुन्छ भने यो साइडमा पनि यति धेरै खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउनेछु। सिँढीमा पनि हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले पार्केटिङ रेलिङ युज गर्नुभएको छ भने यो ठुलो साइजको रहेको छ। यहाँदेखि झ्याल लागेको हुँदा ओपन उज्यालो रहेको छ, जस्ताको तसै तपाईँहरूलाई देखाउँदैछु। अब यसै गरी म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस यो लिभिङ रुम रहेको छ है, एकदमै ठुलो साइजको लिभिङ रुम तपाईँहरूले पाउनुहुन्छ। अब तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाउनेछु। हेर्न सक्नुहुन्छ यहाँनिर दुईवटा रुम बराबरको एउटै रहेको छ यो लिभिङ रुम, एकदमै ठुलो रुम पाउनुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। यो साइडदेखि पनि खुल्ला स्पेस रहेको छ, झ्याल रहेको हुँदा उज्यालो रहेको छ, न्यानो रुम, एकदमै ठुलो साइजको रुम रहेको छ भने अब तपाईँहरूलाई यो साइडमा देखाउनेछु। यहाँनिर बेडरुम पाउनुहुन्छ है, यो पनि मिडियम साइजको रहेको छ भने अगाडिपट्टि ढोका रहेको छ, त्यहाँभन्दा अगाडिपट्टि बाल्कनी रहेको छ। यो साइडमा दुई साइड झ्याल रहेको छ, यता पनि झ्याल रहेको छ र यो साइडतिर पनि झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ। अगाडिपट्टि बाल्कनी रहेको हुँदा तपाईँहरू यसो बाहिर गएर मजाले बाहिरको भ्यूको आनन्द पनि लिन सक्नुहुन्छ। यहाँदेखि हेर्न सक्नुहुन्छ है, यस्तो खाले भ्यू रहेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। अब तपाईँहरूले आउनुहोस् भित्र, यता किचन पनि रहेको छ, सबै देखाउने छु है तपाईँहरूलाई। यहाँनिरको यो रुमको दृश्य हेरिसक्नुभयो भने यो लिभिङ रुम रह्यो, यसको यहाँ फल सिलिङको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, बिचमा हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँहरूले यहाँनिर यो मिडियम साइजको किचन रुम पाउनुहुन्छ है त, यस्तो खाले रहेको छ, सबै हेर्न सक्नुहुन्छ। डेकोरेसन मोडुलर किचन रुम भन्दा पनि हुन्छ। र यो पछाडिपट्टि पछि स्टोर रुम बनाउनु भएको छ, यो पनि एकदमै मिडियम साइजको हेर्न सक्नुहुन्छ, राम्रो स्टोर रुमको दृश्य पाउनुहुन्छ तपाईँहरूले यहाँनिर है।
यसै गरी अब तपाईँले यो किचन पनि हेरिसक्नुभयो, बाहिरको दृश्य पनि हेरिसक्नुभयो भने यहाँनिर पाउनुहुन्छ कमन टोयलेट बाथरुम रहेको छ। जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुमको दृश्य रहेको छ। यो पनि एकदमै ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ उज्यालो रहेको छ। तपाईँहरूले यहाँनिरका यो रुमहरूको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँहरूले यहाँनिरको रुमहरूको दृश्य हेरिसक्नुभयो। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु है। यहाँनिर हेर्न सक्नुहुन्छ यो सिँढी रहेको छ, तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने साइडमा पनि यति राम्रो रेलिङ युज गर्नुभएको छ है। अब यहाँनिर पनि एकदमै उज्यालो रहेको छ। सिधै माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर आउँदा बित्तिकै ओपन स्पेस पाउनुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ धेरै खुल्ला स्पेस रहेको छ भने यसै गरी यहाँनिर पाउनुहुन्छ यो मजाको एउटा बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ, चिटिक्कको यो एकदमै उज्यालो साइजको रहेको छ भने दुई साइड नै झ्याल रहेको छ है। पूर्व र उत्तर साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो यो बेडरुम रहेको छ। यसै गरी यहाँनिर तपाईँहरूले अर्को बेडरुम पाउनुहुन्छ, यो पनि एकदमै उज्यालो रहेको छ। दक्षिण साइडतिर झ्याल रहेको हुँदा बेलुका अस्ताउँदासम्म घाम आउँछ। न्यानो रुम, एकदमै उज्यालो रुम रहेको छ, एकदमै ठुलो साइजको यो बेडरुमको दृश्य तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन। अर्को साइडतिर यो साइड पनि झ्याल रहेको छ, दुई साइड झ्याल हुँदा यो पनि एकदमै उज्यालो बेडरुम रहेको छ है त। तपाईँहरूलाई यहाँनिर दुईवटा बेडरुमको दृश्य जस्ताको तस्तै देखाइसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले यो रुमको दृश्य हेरिसक्नुभयो है। यतापट्टि अर्को बेडरुमको दृश्य पनि हेरिसक्नुभयो भने बिचमा यो ओपन स्पेस रहेको छ। यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो स्टोर रुम बनाउँदा पनि हुन्छ, पूजा रुम, मन्दिर रुम, जुनसुकैको लागि पनि युज हुने एकदमै मिडियम साइजको चिटिक्काको रुम रहेको छ माथिपट्टि। र यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, एकदमै ठुलो साइजको रहेको छ कमन टोयलेट बाथरुम, उज्यालो र ठुलो साइजको यो कमन टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यसै गरी ल आउनुहोस् है त, अब यहाँ बाहिरतिरको दृश्य देखाउनेछु। यहाँनिर ओपन स्पेस पाइ नै हाल्नुहुन्छ, धेरै खुल्ला। अझै तपाईँहरूलाई माथि छतमा लगेर वरिपरिको दृश्य देखाउनेछु। ल आउनुहोस्, अब तपाईँहरूलाई माथि छतमा लगेर वरिपरिको दृश्य देखाउनेछु है त। यहाँदेखि हेर्न सक्नुहुन्छ छतमा आउँदा बित्तिकै यो भ्यू, आहा नि छुट्टै आनन्द। यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ तपाईँले यो मजाको एउटा सोलर रहेको छ भने माथिपट्टि पानीको टङ्की, तातो चिसो पानीको पनि प्रशस्त मात्रामा सुविधा भने यो छतमा यति धेरै ओपन स्पेस पाउनुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने अब यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ सर्लक्क, आहा नि कताको भ्यू हेर्नुहुन्छ। अब यो साइड हेर्नुहुन्छ भने सूर्यदर्शन हाइट ग्रान्डी है। अब सर र वरिपरिको दृश्य देखाउँदैछु तपाईँहरूलाई। यो साइड हेर्नुहुन्छ भने यो भुतखेल पार्क है, अगाडिपट्टि पार्क। अब यो साइड यताको दृश्य पनि देखाउन चाहेँ तपाईँहरूलाई। यो साइड हेर्नुहुन्छ भने माथि माथिसम्म पुरै चारैतिरको भ्यू छर्लङ्ग हेर्न सकिने ठाउँमा। अब यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ होइन, टक्कै यो हाइटमा मिलेको एरिया, आनन्दको ठाउँ, बस्नलाई रमाइलो घमाइलो पारिलो ठाउँ है। अब यस्तो राम्रो घर तपाईँहरूले तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। किन हो किन हो लाग्यो होला। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ। आहा नि यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 ठ्याक्कै ग्रान्डी र सूर्यदर्शन हाइटको बिचमा हार्मोनी हाउसिङको भित्री भागमा रहेको यति राम्रो चिटिक्कको घर बिक्रीमा रहेको छ है। अब यो 6 आना क्षेत्रफलमा बनेको 3 तलाको घर रहेको छ। साइडमा मजाको गार्डन र सर्भेन्ट क्वार्टर रहेको छ भने अगाडिपट्टि पार्किङ स्पेस, साइडमा ओपन स्पेस पाउनुहुन्छ। तलपट्टि पुरै हल टाइपको स्पेस पाउनुहुन्छ है। यहाँनिर केही व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, मजाले चल्ने होइन, आनन्दले बस्छु भन्दा पनि स्पेस बनाएर रुम बनाएर आनन्दले बस्न पनि सक्नुहुन्छ। तपाईँलाई जुनसुकै प्रयोजनको लागि पनि एकदमै राम्रो घर। अब हाउसिङभित्र भइसकेपछि सेक्युरिटी गार्डदेखि ल्याएर खेल्ने ओपन स्पेसदेखि ल्याएर सबै सुविधा त पाइ नै हाल्नुहुन्छ। पूर्व उत्तर मोडा गरेको यति राम्रो घर तपाईँले नसोचेको मूल्यमा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।